हामी धारामा टङ्कीमा पानी भर्न गयौँ भने हामी के गर्छौँ, त्यो भाँडा चाहिँ यदि त्यो छ भने, नराम्रो छ भने त्यसलाई पखाल्छौँ हामी, हो कि न? पखाल्छौँ। अनि यदि ऊ भित्र पनि केही नराम्रो छ भने त्यो भित्रको सबै हामीले पानी भर्यौँ भने के हुन्छ, त्यो पानीले चाहिँ सबै भित्रको कुरा पनि बाहिर निकालिदिन्छ। हरेक त्यो भित्र चाहिँ होइन खराब कुराहरू छ भने पनि त्यो पानीले चाहिँ हामीले किन चाहिन्छ भनेपछि त्यो पानीले चाहिँ सबै कुरालाई नयाँ बनाउनको लागि चाहिँ चाहिन्छ। त्यस्तै वचन चाहिँ पानी जस्तै हो कि वचनले चाहिँ जब तपाईँले ध्यान दिएर सुन्नुहुन्छ, जसरी चाहिँ माथिबाट हामी देख्छौँ धाराबाट पानी आयो भने जसरी चाहिँ गाग्रीमा भएको भित्रको कुराहरू चाहिँ त्यो पानी भरेर गयो भने चाहिँ त्यो गाग्री पोख्यो भने चाहिँ के हुन्छ, भित्र भएको सबै कुराहरू चाहिँ बाहिर निक्लिन्छ। त्यस्तै चाहिँ हामीले वचनलाई ध्यान दिएर सुन्यो भने चाहिँ हामीभित्र भएको सबै नराम्रो कुरा चाहिँ त्यो वचनले के गरिदिन्छ, नाश गरिदिन्छ। किन वचन चाहिँ भस्म गर्ने आगो हो परमेश्वर वचन चाहिँ। जब हामीले वचनलाई सुन्न थाल्दछौँ त्यो वचन हामीभित्र आउँदछ अनि हामीभित्रको यदि चिन्ता छ भने, फिक्री छ भने, डर छ भने, जुनसुकै समस्या किन नहोस्, त्यो समस्या जुनसुकै बिमारी किन नहोस्, त्यो वचनले चाहिँ त्यो कुरालाई के गर्दछ, नाश गरिदिन्छ। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ वचन ध्यानसँग सुन्नु चाहिँ के छ, आवश्यक छ। आमेन। अनि त्यस कारणले गर्दाखेरि प्रभुले के भन्नुभएको छ, जसले मेरो वचनलाई आदर गर्छ म त्यसलाई आदर गर्नेछु। जसले उहाँको वचनलाई आदर गर्छ त्यो मान्छेले उहाँले उठाउनुहुन्छ अरे। जसले उहाँको वचनलाई आदर गर्छ त्यसलाई उहाँले के गर्नुहुन्छ, आदर गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी त सामान्य मानव मात्रै हो, बोल्ने म होइन, हामी केही पनि होइनौँ, तर मानवद्वारा उहाँ बोल्नुहुन्छ। उहाँले आफ्नो सन्देश सुनाउनुहुन्छ, आफूलाई प्रकट गर्नुहुन्छ। आज उहाँले मानवहरूले चलाउनुहुन्छ। अनि त्यस कारण तपाईँ हामीले चाहिँ सुन्नु चाहिँ के छ, आवश्यक छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब आज पनि मैले तपाईँलाई यही कुरा भने, आज तपाईँले यदि ध्यान दिएर सुन्नुभयो भने तपाईँको उद्देश्य जान्नुहुनेछ, तपाईँको जीवनमा परमेश्वरले बनाएको योजना जान्नुहुनेछ, तपाईँ संसारमा किन रहनु भएको छ त्यो कुरा तपाईँले थाहा पाउनुहुनेछ। अनि परमेश्वरले तपाईँ संसारमा रहँदाखेरि के कुरा दिनुभएको छ त्यो पनि तपाईँले चाहिँ जान्नुहुनेछ। आमेन। अनि त्यस कारणले गर्दा हुन्छ तपाईँले आफूलाई साथीलाई भन्नुहोस् है, तपाईँ छेउको व्यक्तिलाई, साथी, साथी आजको दिन तपाईँ किन संसारमा हुनुहुन्छ त्यो कुरा र तपाईँलाई परमेश्वरले संसारमा रहँदाखेरि के कुरा दिनुभएको छ त्यो जान्नुहुनेछ। वचनलाई ध्यानसँग सुन्नुहोस्। आमेन। त्यस कारणले गर्दा तपाईँ र मैले जब ध्यानसँग सुन्दछौँ तब जस्तै एउटा उदाहरणको लागि तपाईँको बारेमा मलाई सबै कुरा थाहा छ, तपाईँको बारेमा सबै कुरा मलाई थाहा छ, तर तपाईँले राम्रोसँग सुन्दै सुन्नु भएन भने मैले तपाईँको बारेमा जति भने पनि तपाईँले के गर्नुहुन्छ, बुझ्न सक्नुहुन्न, हो कि होइन? मैले राम्रोसँग तपाईँको बारेमा भने तपाईँले केही पनि बुझ्नुहुन्न, तर तपाईँले ध्यानसँग सुन्नुभयो भने के हुन्छ, तपाईँको बारेमा मैले भनेको कुरा सबै तपाईँ बुझ्नुहुन्छ। त्यस्तै परमेश्वरले तपाईँको बारेमा, तपाईँ सबैको बारेमा थाहा छ उहाँलाई, तपाईँको बारेमा सबै कुरा उहाँले जान्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ किन संसारमा हुनुहुन्छ अनि तपाईँ संसारमा रहँदा के के दिनुभएको छ परमेश्वरले तपाईँलाई, त्यो कुरा जान्नको लागि परमेश्वरको आवाजलाई के गर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। अनि परमेश्वरको आवाज चाहिँ के हो? वचन हो। आमेन। परमेश्वरको आवाज चाहिँ वचन। येशू ख्रीष्ट चाहिँ अनन्त जीवन दिने योग्यको हुनुहुन्छ। अहिले संसारमा हरेक मानिसमा विभिन्न योग्यता छ, हो कि होइन? विभिन्न योग्यता छ। कसैले चाहिँ कार चलाउन सक्छ, ड्राइभरको योग्यता छ भने, कसैले चाहिँ खाना बनाउँछ राम्रो कुक होइन, उसको योग्यता छ होला, कसैले चाहिँ बिजनेस गर्छ होला, कसैले विभिन्न कामको त्यो व्यक्तिहरू योग्यको छ। तपाईँ पनि केही न केही कुराको योग्यको हुनुहुन्छ। त्यस कारणले हरेक व्यक्ति केही न केहीको योग्यको, येशू ख्रीष्ट चाहिँ सबै कुराको योग्यको हुनुहुन्छ। त्यो कुरा पनि उहाँले दिनुहुन्छ, गर्नुहुन्छ, सबै कुरा सक्नुहुन्छ। छुटकारा पनि उहाँले दिन सक्नुहुन्छ, उहाँले छुटकारा दिन सक्नुहुन्छ, चङ्गाइ दिन सक्नुहुन्छ, अनि हरेक आर्थिक कुरा दिन सक्नुहुन्छ। सबै कुरा उहाँले संसारमा रहन्जेल असल कुराको योग्यको हुनुहुन्छ। त्यो संसारमा रहँदाखेरि सबै असल कुराको योग्यको हुनुहुन्छ भने, सबै कुरा मानवले दिने कुरा पनि उहाँले दिन सक्नुहुन्छ भने, तर एउटा यस्तो कुरा छ जो चाहिँ मानवले चाहिँ दिन सक्दैन।
आमेन।
अनि मानवले दिन नसक्ने यस्तो कुरा, त्यो कुरा पनि येशू चाहिँ त्यो योग्यको हुनुहुन्छ। त्यो चाहिँ के हो? अनन्त जीवन दिने योग्यको उहाँ हुनुहुन्छ। आज संसारमा तपाईँले हेर्नुभयो भने मुक्ति दिने, उद्धार दिने, पाप क्षमा दिने कोही पनि छैन। छ? छैन, कोही पनि छैन।
त्यस कारणले मुक्ति, हामीले चाहिँ मुक्ति, उद्धार, पाप क्षमा र मृत्युपछिको जीवन दिने कोही पनि छैन, तर येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यस कारणले गर्दा हामी यहाँ वचनसहित हेर्नेछौँ। मसँग निकाल्नु होला, यूहन्नाको 6 अध्यायको हामी हेर्नेछौँ। यूहन्ना 6 अध्यायको चाहिँ हामी 67 68 यहाँ के भने पाउँदछौँ भनेपछि जब येशू ख्रीष्टले चाहिँ चेलाहरूले के गरे, धेरै चेलाहरूलाई येशू ख्रीष्टलाई चाहिँ एउटा वचन बोल्दाखेरि चाहिँ त्यो समय बुझ्न नसकेर चाहिँ के भएको, चेलाहरू छोडेर गएका छन् येशूलाई। येशूले यस्तो भन्ने नि भनेर तिनीहरू वचन बुझ्न नसकेर उनीहरू त्यागेर गए। त्यो समयमा चाहिँ धेरै उहाँको 12 जना चेलालाई येशूले भन्नुहुन्छ, के तिमीहरू पनि मलाई त्यागेर जाने भन्दाखेरि के भन्नुहुन्छ, एकजना व्यक्ति हुनुहुन्छ त्यो 12 जना चेलाहरूको बिचमा सिमोन पत्रुस। सिमोन पत्रुसले के भन्नुहुन्छ अब हामी हेर्नेछौँ। सिमोन पत्रुसले के भन्नुभयो येशू त्यो समय भन्दाखेरि हेर्नुभयो, येशूले 67 भन्छ, येशूले बाह्रैलाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने, के तिमीहरू पनि मलाई त्यागेर जाने? अनि सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। आमेन। उहाँले के भन्नुहुन्छ, हामी कस कहाँ जाउँ? अनन्त जीवन पाउनलाई हामी कस कहाँ जाउँ? साँच्चै हामी बुझ्यौँ भने पाप क्षमा पाउनलाई जाने ठाउँ छैन, उद्धार पाउनलाई छैन जाने ठाउँ, मुक्ति पाउनलाई जाने ठाउँ छैन, अनन्त जीवन जानलाई ठाउँै छैन। तपाईँ र मलाई बनाउने ईश्वर कहाँ जानलाई अर्को बाटो नै छैन, अर्को विकल्प नै छैन। हाम्रो कोसिसले उहाँसम्म जान सक्दैनौँ। हामी अनन्त जीवन आफ्नो कोसिसले पाउन सक्दैनौँ र संसारमा कुनै पनि मानवले दिन सक्दैन। त्यस कारणले गर्दा सिमोन पत्रुसले भन्नुहुन्छ, म कस कहाँ जाउँ हामी अनन्त जीवन पाउनलाई? कस कहाँ जाउँ हामी पाप क्षमा पाउनको लागि? कस कहाँ जाउँ हामी उद्धार पाउनको लागि? कस कहाँ जाउँ हामी मुक्ति पाउनको लागि? कस कहाँ जाउँ हामी स्वर्ग जानको लागि? कोही पनि ठाउँ छैन। कुनै पनि त्यस्तो संसारमा त्यो जीवन दिने कोही पनि छैन, कसैमा त्यो जीवन छैन भनेर चाहिँ उहाँले चाहिँ बताउनु भएको छ। प्रेरितको होइन 4 अध्यायको 12 पदमा के भन्छ त्यहाँ चाहिँ, स्वर्ग मुनि र पृथ्वी माथि चाहिँ मानिसहरूले चाहिँ मुक्ति पाउनको लागि चाहिँ अर्को नाम दिएको छैन। मानिसहरूको बिचमा चाहिँ मानिसहरूले मुक्ति पाउनको लागि, अनन्त जीवन पाउनको लागि अर्को नाउँ दिएको छैन। एउटै मात्र नाम दिएको छ, त्यो नाम चाहिँ येशू ख्रीष्ट हो। मानवहरूको बिचमा सारा संसारमा भएको मानव जाति, यो तपाईँ हरेक जातको मानिस, हरेक भाषा बोल्ने मान्छे, हरेक धर्म मान्ने मान्छे, संसारमा भएको सारा सृष्टिको मानवहरूको बिचमा चाहिँ एउटै मात्र नाम दिएको छ अरे, जसद्वारा चाहिँ मान्छेले के पाउन सक्छ? मुक्ति पाउन सक्छ। आमेन। आज तपाईँ र म त्यही व्यक्ति कहाँ आएका छौँ जसले तपाईँ र मलाई मुक्ति दिन सक्छ, जसले तपाईँ र मलाई उद्धार दिन सक्छ, जसले तपाईँ र मलाई पाप क्षमा दिन सक्छ, जसले तपाईँ र मलाई चाहिँ अनन्त जीवन दिन सक्छ। त्यही येशू कहाँ चाहिँ हामी आएका छौँ। त्यस कारण म तपाईँलाई के कुरा बताउन चाहिरहेको छु भनेपछि, हामीले जुन येशूलाई विश्वास गरेका छौँ नि, उहाँ चाहिँ के हुनुहुन्छ? सारा सृष्टिको के हुनुहुन्छ? मालिक हुनुहुन्छ। जुन येशूलाई हामीले विश्वास गरेका छौँ, उहाँ चाहिँ सारा संसारलाई तपाईँ र मलाई सबैलाई बनाउने ईश्वर हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ एउटा सही तर्याकमा आएका छौँ। हामी चाहिँ सत्यलाई पक्रेका छौँ, सत्यमा आएका छौँ, हामी चाहिँ ज्योतिमा आएको छौँ। तपाईँ र मलाई बनाउने साँचो ईश्वरलाई हामी के गरेका छौँ? पाएका छौँ। अनि हामीले चाहिँ उहाँलाई चिन्न पाएका छौँ, उहाँलाई जान्न पाएका छौँ, उहाँलाई बुझ्न पाएका छौँ, उहाँसँगै हामी हिँडिरहेका छौँ, उहाँ हामी सँगै हुनुहुन्छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई के उत्साह गर्न चाहन्छु भनेपछि, त्यस कारण यो कुरालाई तपाईँहरूले चाहिँ नबिर्सनु होला। तपाईँहरूले के पाउनुभएको छ? अनन्त जीवन। तपाईँले के पाउनुभएको छ? अनन्त जीवन। पाप क्षमा, उद्धार, मुक्ति पाउनु भएको छ। यो कसैले दिन सक्दैन उद्धार मुक्ति, पाप क्षमा, अनन्त जीवन कसैले दिन सक्दैन, स्वर्ग कसैले पनि लान सक्दैन। त्यस कारण तपाईँ स्वर्गको योग्य हुनु भएको छ। तपाईँले चाहिँ पाप क्षमा पाउनु भएको छ, उद्धार पाउनु भएको छ, मुक्ति पाउनु भएको छ, अनन्त जीवन पाउनु भएको छ। अनि त्यस कारण त्यो येशू कहाँ तपाईँ आउनु भएको छ, किन्तु येशूले तपाईँलाई चाहिँ अनन्त जीवन चाहिँ के गर्नुभएको छ? दिनुभएको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो कुरालाई जान्नुभयो भने के गर्नुहुन्छ? तपाईँहरू के गर्नुहुन्छ? त्याग्नुहुन्न उहाँले। तर चाहिँ जान्नु भएन भने के हुन्छ? त्यही भएर सिमोन पत्रुसले, फेरि म भन्न चाहन्छु, अनि सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। आज तपाईँ येशू कहाँ चाहिँ किन आउनुभएको? किन आउनुभएको? तपाईँ विभिन्न माध्यमबाट आउनुभएको छ नि, कोही बिमारी भएर आएको छ, हो कि?
आफ्नो आमा बुवाले विश्वास गरेको कारणले विश्वासमै जन्मेको कारणले आउनुभएको छ, विभिन्न अवस्थाबाट आउनुभएको छ तपाईँहरू। तर जस्तो अवस्थाबाट आए तापनि तर के हुनुभएको छ, तपाईँहरू सही ठाउँमा आउनुभएको छ। तपाईँले सही येशूलाई विश्वास गर्नुभएको छ, साँचो ईश्वरलाई विश्वास गर्नुभएको छ, जस्तो अवस्थाबाट आए तापनि तर तपाईँलाई बनाउने ईश्वर कहाँ आउनुभएको छ, तपाईँलाई बनाउने पिता कहाँ आउनुभएको छ, जसले सारा संसारलाई बनाउनु भयो, जसले चाहिँ सारा संसारलाई सृष्टि गर्नुभयो, त्यो पिता कहाँ हामी आएका छौँ। त्यसै जस्तो अवस्था र जस्तो परिस्थिति आए तापनि हामीलाई बनाउने त्यो ईश्वर कहाँ चाहिँ हामी आएका छौँ। अनि त्यस कारण यो कुरालाई हामीले के गर्नुहुन्न, भुल्नु हुँदैन, बिर्सनु हुँदैन। नत्र यो कुरालाई हामीले जान्न सकेन भने, बुझ्न सकेन भने हामी के हुन्छ, हामी चाहिँ पछि फेरि छोरी पठाउँछौँ है। अनि त्यस कारणले गर्दा यो कुरालाई चाहिँ तपाईँले के गर्नु होला, अनि चाहिँ कहिले पनि नबिर्सनु होला। अनि यो कुरा लिएर हामीले हेऱ्यौँ भने प्रकाशको पुस्तकको चाहिँ हामीले देख्दछौँ। प्रकाशको पुस्तकको चाहिँ हामीले 6 होइन 7 अध्यायको 9 पदमा हेऱ्यौँ, त्यहाँ चाहिँ यूहन्नाले एउटा दर्शन देख्नुभएको छ। अनि त्यो दर्शनमा चाहिँ के छ भनेपछि यूहन्नाले माथि स्वर्गमा चाहिँ धेरै एउटा त्यहाँ चाहिँ होइन जात जातका मानिसहरू, विभिन्न भाषा बोल्ने मान्छेहरू, विभिन्न कुलका मान्छेहरू चाहिँ त्यहाँ स्वर्गमा के गरेको देखेको छ, परमेश्वर आराधना गर्दै त्यहाँ चाहिँ स्वर्गमा चाहिँ रमाइरहेको चाहिँ यूहन्नाले देख्नुभएको छ। परमेश्वरको सामुन्ने चाहिँ त्यो गरेको कुरा देख्नुभएको छ। अनि त्यस कारणले गर्दा सबै परमेश्वर इच्छा चाहिँ के हो भनेपछि तपाईँको परिवार होइन, तपाईँको परिवार, तपाईँको छरछिमेकी, तपाईँको आफन्त, सबै हाम्रो वरिपरि भएका छरछिमेकीहरू, अनि हामी सहर बजारबाट देश सारा संसारको मानिस चाहिँ माथि स्वर्गमा गएको चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वर चाहनुहुन्छ सबैलाई अनन्त जीवन दिन चाहनुहुन्छ। अनि अनन्त जीवन दिने चाहिँ त्यो येशू ख्रीष्ट मात्र भएको कारणले गर्दा, त्यो युगको चाहिँ येशू ख्रीष्ट मात्र भएको कारणले गर्दा हामीले के गर्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ। तपाईँले यदि अनन्त जीवन तपाईँले थाहा पाउनुभयो, अघि संसारमा अनन्त जीवन दिने कसले सक्नुहुन्छ रे? येशू ख्रीष्टले। संसारमा उद्धार मुक्ति कसले मात्र दिन सक्नुहुन्छ? येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। अनि त्यस कारणले गर्दा हामीले उद्धार पाएका व्यक्ति हो, मुक्ति पाएका, पाप क्षमा अनन्त जीवन पाएका व्यक्ति हो। यो सँगसँगै सबै कुरा पनि उहाँले दिनुभएको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ एक दिन चाहिँ त्यो दिन आउँछ। यहाँ चाहिँ अघि हामी देख्यौँ स्वर्गमा चाहिँ होइन सबै मानिस, तपाईँ हामी एक दिन स्वर्गमा जानेछौँ। त्यो दिनको हामी के गर्दैछौँ? प्रतीक्षा गर्दैछौँ, हो कि होइन? तपाईँ अहिले संसारमा कसलाई भेट्ने र कहाँ जानको लागि तपाईँले प्रतीक्षा गरिरहनु भएको छ? येशूलाई के गर्नेलाई? भेट्ने। येशूलाई भेट्ने प्रतीक्षामा हुनुहुन्छ तपाईँ। म पनि येशूलाई भेट्ने प्रतीक्षामा छु। एक दिन मैले येशूलाई भेट्ने छु, हो कि होइन? एक दिन चाहिँ मैले येशूलाई भेट्ने छु। त्यसपछि के हुनेछ? मृत्यु नै हुने छैन। त्यसपछि चाहिँ उहाँले आँसु पोस्नुहुनेछ हाम्रो। त्यसपछि दुःख हुने छैन, शोक हुने छैन, बिमार हुने छैन, अभाव हुने छैन, रोग हुने छैन, गरिबी हुने छैन, केही पनि हुने छैन। सधैँभरि के हुनेछ? आनन्दै आनन्द, शान्ति नै शान्ति, प्रशस्तै प्रशस्तको जीवन हुनेछ। अनि मृत्यु नै हुने छैन। अनि हामी कहिल्यै पनि नाश हुने छैनौँ। सधैँभरि उहाँसँग जिउनेछौँ, त्यो अनन्त जीवन जिउनेछौँ। त्यो जीवनको लागि हामी के गरिरहेका छौँ? प्रतीक्षा गरिरहेको छौँ। त्यो दिनको लागि प्रतीक्षा गरिरहेको छौँ। त्यो दिन नजिक आउँदैछ, हामी त्यो दिनको चाहिँ प्रतीक्षा गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मसँग चाहिँ यो आशा छ, त्यो जीवन चाहिँ हामीले पाएका छौँ। त्यस कारणले गर्दा हाम्रो छरछिमेकीले पाउने कि नपाउने?
पाउनु
तपाईँको आफन्तले पाउने कि नपाउने?
पाउनु।
तपाईँ सबैको परिवारले विश्वास गर्नुभएको छ?
विश्वास
विश्वास नगरे यसो हात उठाउनुहोस् त। तपाईँको पुरा परिवारले विश्वास नगर्ने व्यक्तिले हात उठाउनुहोस् त।
जेठो छोरा पनि जेठी बुहारी गरेको छैन।
गर्नुभएको छैन नि? तपाईँ सबै हुन्छ?
दाजु।
गर्नुभएको छ तपाईँ सबै परिवारले विश्वास गर्नुभएको छ सबै? ल हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। तपाईँको गर्नु भएको छैन भने के गर्नु, बताउनु होला है। अघि मैले भनिहालेँ, बताउनु पर्ने हुन्छ हामीले चाहिँ, किनभने हामीले जुन जीवन पाएका छौँ नि, त्यो जीवन अरूले के गर्नुपर्ने हुन्छ? पाउनु पर्ने हुन्छ, हो कि होइन? तपाईँले मैले यदि साँचो कुरा हो भने, वास्तविक हो भने, सत्य हो भने, जस्तै उदाहरणको लागि कोही मान्छे पुरा बिमारी छ होइन, पुरा बिमारी छ, हैरान भएको छ त्यो व्यक्तिलाई, हामीले त हस्पिटल थाहा छ, त्यो व्यक्तिलाई हस्पिटल सिकाइदिने कि नसिकाइदिने? सिकाइदिने। त्यो व्यक्तिलाई हस्पिटलमा सके लगेर जाने कि नजाने? जाने। त्यस्तै चाहिँ येशू ख्रीष्टमा अनन्त जीवन छ, येशू ख्रीष्टमा चाहिँ जीवन छ। त्यस कारणले येशूमा पाप क्षमा छ, उद्धार मुक्ति छ, हामीलाई थाहा छ। त्यसै हामीले के गर्ने? बताउने, भनिदिने जीवनको कुरा। अनि त्यस कारणले गर्दा बताउनु होला, हामीले चाहिँ बताउनु पर्छ। भोलिको दिनमा नत्र भन्छ उसले होइन, माथि स्वर्गमा भेट्यो भने त रमाउँछ, यति धन्यवाद दिन्छ नि, सेबास मेरो आमा, सेबास मेरो अन्टी होइन, सेबास मेरो बुई, सेबास मेरो छिमेकी, जे भने स्वर्ग जानु माथि भेट्दा धन्यवाद भन्दै धन्यवाद दिएर ऊ थाक्दै थाक्दैन, थाक्दै थाक्दैन। तर तपाईँले भन्नु भएन भने त तिमी लाछी होइन, तिमी लाछी स्वार्थी, मलाई नभन्ने, उहाँहरूलाई सुनाउने।
बेसरमी छिमेकी भएर पनि।
त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ? बताउनु पर्ने हुन्छ। हामीले पाएको कुरा अरू जस्तै उदाहरणको लागि मसँग रोटी छ, फेरि रोटी उदाहरणको लागि मसँग रोटी छ, अनि तपाईँ भोकाइरहनु भएको छ, म आई देखाउँदै खान लाग्यो भने, देखाउँदै खान लाग्यो भने तपाईँहरूले के सोच्नुहुन्छ? तपाईँ भोकको कारण किनकि मेरो विषयलाई नराम्रो सोच्नुहुन्छ नि त, हो कि होइन? तर मैले तपाईँलाई दिएँ भने के हुनुहुन्छ? तपाईँहरू रमाउनुहुन्छ, हो कि धन्यवादी हुनुहुन्छ बाँडचुँडको हो। त्यस्तै हामीसँग अनन्त जीवन छ, हामी अनन्त जीवन बोकेर हिँडेका छौँ। हामी अनन्त जीवन बोकेर हिँडेका छौँ, हामीले स्वर्ग बोकेर हिँडेका छौँ, हामीभित्र अनन्त जीवन छ, उहाँले राखिदिएको हामीसँग अनन्त जीवन छ।
आमेन।
अनि त्यो जीवन हामीले अरूलाई बताउन सकेनौँ भने, दिन सकेनौँ भने के हुन्छ? त्यो दिन त्यो व्यक्तिहरूले चाहिँ भन्दछ, अहिले नभने पनि त्यो दिन थाहा पाउँछ नि त, हो कि? आज त थाहा छैन, विश्वासै गर्दैन मान्छे, तर त्यो दिन थाहा हुन्छ साँच्चै नै कति महत्त्व रहेछ भन्ने कुरा। अनि त्यस कारणले भन्ने कि नभन्ने? भन्ने नि। तर भन्न चाहनुहुन्छ आजदेखि भन्न सक्छु, भन्न चाहनुहुन्छ होइन? गर्नुहुन्छ छरछिमेकीलाई बताउनु होला, किनभने इनाम उहाँले राखिदिनु भएको छ, उहाँले तपाईँ र हाम्रो लागि इनाम राखिदिनु भएको छ। म मेरो अलिकति बताउनु पर्यो, मेरो अलिकति गवाही भन्छु म तपाईँहरूलाई। म चाहिँ एउटा पास्टरको छोरा हुँ, तर यति बिग्रेको मान्छे नि, यति बिग्रेको, जहाँ रक्सीहरू, खैनीहरू, बियरहरू, क्वातरहरू सबै खाने। म के सोच्थेँ भने चाहिँ यो त क्रिस्चियन धर्म हो, हिन्दू सबै धर्म, यो चाहिँ धेरै ईश्वर छ भनेर सोच्थेँ म त्यो समयमा। तर म एक दिन चाहिँ दुबई गएँ। दुबई गएपछि के भयो भने चाहिँ त्यो ठाउँमा चाहिँ म चाहिँ के भयो भने चाहिँ अभाव भयो कि मैले मेरो श्रीमतीले यति प्रेम गर्थेँ नि, मैले यति प्रेम गर्थेँ, अभाव भयो, प्रेमको अभाव भयो। अनि त्यसपछि म सम्झिँदै रुने गर्थेँ, उनलाई सम्झिँदै रुने गर्थेँ, सम्झिँदै रुने गर्थेँ, म फोटो हेर्दै कुरा गर्ने गर्थेँ मैले होइन। त्यो समयमा उनले मलाई बाइबल दिएको थिएँ, अनि म भित्र एउटा आवाज आयो, त्यो आवाजले के भन्यो, बाइबल अध्ययन गर भन्यो। अनि मैले बाइबल अध्ययन गर्न थालेँ। अनि जब बाइबल अध्ययन गर्न थालेँ त्यो समय फेरि त्यही आवाजले, जुन आवाजले मलाई बाइबल अध्ययन पढ भनेको त्यही आवाजले फेरि भन्यो, तँलाई बनाउने ईश्वर तेरो निम्ति त मर्ने पापको लागि चाहिँ मरिदिन आउनुभयो, त्यो प्रेमलाई बुझ्न सक्दैनस्, तेरो श्रीमतीले गरेको प्रेम चाहिँ सत्य होइन, त्यो चाहिँ सही होइन। त्यो आवाजले भन्यो। त्यो दिन म यति रोएँ नि, यति रोएँ। त्यो दिनदेखि मैले येशूलाई खोजेको, त्यो दिनदेखि मैले येशूलाई खोजेँ। अनि मैले येशूलाई खोज्दै जाँदाखेरि होइन, भजन सङ्ग्रहदेखि पढेको थिएँ, मेरो आँसुले पनि तप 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 चुरै पुरा यो के यो बाइबलै बिच्थ्यो कि त्यो समय पढ्दाखेरि त्यस्तो हुन्थ्यो। वचनमा के भन्छ, परमेश्वरले मानिसका सन्तानहरूलाई हेरिरहनु भएको छ, कोही असल बन्ने व्यक्तिहरू, कोही असल बन्न चाहने व्यक्तिहरू छ कि भनेर। त्यो कुरालाई यति म रोएँ, यति रोएको, यति रोएको, म त्योबाट त्यो खोज्दै खोज्दै गएँ, खोज्दै खोज्दै गएँ, मैले चाहिँ येशूलाई चाहिँ जिउँदो पाएँ। अनि जब त्यो दिनदेखि चाहिँ मेरो जीवन चाहिँ बदल्यो कि सबै खान छोडेँ मैले, बोल्न पनि सक्दैन थिएँ म। के भने यो सुगा पिन्जडामा हुन्छ नि, त्यस्तै म पिन्जडामा बन्द भएको थिएँ, शैतानले मलाई बन्द गरिदिएको थियो। तर चाहिँ जब मैले येशूले पाएँ, म पिन्जडाबाट के भएँ, बन्द भएँ, खोलिदिनु भयो। अनि त्यो दिनदेखि चाहिँ मैले चाहिँ येशूलाई देखेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ उहाँको जिउँदो साक्षी भएर चाहिँ मैले गइरहेको छु। मलाई कसैले प्रचार गर भनेर भनेको होइन, कहीँबाट आएको होइन। म मलेसिया गएको थिएँ, मलेसिया, तर चाहिँ मलाई येशूले के भन्नुभयो भनेपछि, जा मेरो काम गर, संसारको लागि भन्दा चाहिँ स्वर्गको लागि सोच, संसारको लागि स्वर्गको लागि सोच। धेरै मान्छेको आत्मा मरिरहेछ, ती मानिसहरूलाई सन्देश सुना, मेरो अनन्त जीवनको सन्देश बता, मृत्युपछिको जीवनको सन्देश बता भन्ने कारणले गर्दा मैले चाहिँ त्यो कुरालाई, शरीरको सुख शान्तिलाई, शरीरमा चाहिने आवश्यक कुरालाई मैले चाहिँ साइड लगाइदिएर चाहिँ म यो कुरा त्यसलाई साइड लगाएर स्वर्गको लागि सोचेँ। किनभने स्वर्गमा हाम्रो लागि इनाम छ। बाइबलले भन्छ, बाइबलमा देख्दछौँ कि पृथ्वीमा धन सम्पत्ति नथुपाएर जहाँ चोरले चोर्छ, खियाले नष्ट गर्छ, तर स्वर्गमा धन सम्पत्ति थुपार जहाँ चोरले चोर्दैन, खियाले के खाँदैन। जहाँ तिम्रो धन त्यही तिमीहरूको के हो मन। तपाईँले स्वर्गमा धन सम्पत्ति थुपार्नुहुन्छ भने तपाईँको त्यही मन हुन्छ, तर पृथ्वीमा धन सम्पत्ति थुपार्नुहुन्छ तपाईँको यही मन हुन्छ। अनि त्यस कारण मैले चाहिँ त्यो कुरालाई गरेँ। अनि त्यस कारण येशू चाहिँ साँच्चैको जिउँदो हुनुहुन्छ, वास्तविक हुनुहुन्छ। मैले चाहिँ देखेको छु उहाँलाई, उहाँको आवाजलाई पनि सुनेको छु। त्यस कारणले गर्दा तपाईँले आफ्नो जीवनमा जिउँदो पाउनु चाहिँ आवश्यक छ।
जबसम्म तपाईँले येशूलाई आफ्नो जीवनमा जिउँदो पाउनुहुन्न तबसम्म तपाईँको जीवन बदलिनु असम्भव छ। तर येशूलाई जिउँदो पाउनु भयो भने चाहिँ तपाईँको जीवन बदलिने थाहा छ। मैले भने मेरो जीवन जसरी बदल्यो तपाईँको जीवन बदल्न सक्नुहुन्छ। मलाई आशिष दिने, तपाईँलाई आशिष दिने, तपाईँलाई मलाई बदल्नु, तपाईँलाई बदल्न सक्नुहुन्छ। हरेकलाई चाहिँ उहाँले त्यो गर्न सक्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनन्त जीवन चाहिँ हामीले पाएका छौँ। त्यो अनन्त जीवनको लागि चाहिँ हामीले के गरिरहेको छौँ? जिइरहेका छौँ। अहिले म संसारमा जे गरिरहेको छु संसारको लागि होइन, स्वर्गको लागि गरिरहेको छु। मैले संसारमा धन सम्पत्ति थुपारिरहेको छैन, स्वर्गमा धन सम्पत्ति थुपारिरहेको छु। आज तपाईँ र मैले कहाँको लागि चाहिँ परिश्रम गरिरहेका छौँ? कहाँको लागि चाहिँ हामी सोचिरहेका छौँ? कहाँको लागि चाहिँ हामी हिँडिरहेको छौँ? त्यो धेरै महत्त्वपूर्ण छ। यदि तपाईँ अनन्त जीवनको लागि सोचिरहनु भएको छ भने, अनन्त जीवनको लागि गरिरहनु भएको छ भने के हुन्छ? एक दिन चाहिँ त्यो दिन आउनेछ अनि तपाईँले त्यो तपाईँको इनाम चाहिँ पाउनुहुनेछ। हामी तर संसारको लागि गरिरहनु भएको छ भने छोडेर जानुपर्ने छ एक दिन, हो कि होइन?
आमेन।
छोडेर जानुपर्ने छ एक दिन चाहिँ। त्यस कारण हामी स्वर्गको लागि चाहिँ गर्छौँ। आमेन। येशू मात्रै अनन्त जीवन दिने योग्यको हुनुहुन्छ। उद्धार, मुक्ति, पाप क्षमा दिने संसारमा अरू कोही पनि छैन। येशू नै हामीलाई बनाउने ईश्वर, सारा संसारलाई बनाउने ईश्वर, सारा ब्रह्माण्डको मालिक उहाँ हुनुहुन्छ। हामी उहाँको सन्तान हौँ, उहाँको छोराछोरी भन्ने कुरालाई कहिले पनि नबिर्सनु होला, किनभने उहाँको हामी सन्तान हौँ। अनि त्यो कुरा एक दिन चाहिँ येशूलाई के गर्नेछु मैले भेट्नेछु भन्ने कुरालाई कहिले पनि नबिर्सनु होला। अहिले संसारमा म उहाँलाई विश्वास गरेको उहाँलाई भेट्नको लागि हो, जो चाहिँ मृत्युले पनि के गर्ने छैन, अलग गर्ने छैन। जुन सम्बन्ध येशूसँग हाम्रो जोडिएको छ, मृत्युले पनि अलग गर्न सक्ने छैन। जुन प्रेमले येशूले हामीलाई प्रेम गर्नुहुन्छ, मृत्युले पनि अलग गर्न सक्ने छैन। किनभने मृत्युमाथि चाहिँ हामीले के दिनुभएको छ भने विजय दिनुभएको छ। अनि त्यस कारणले यदि तपाईँले येशूलाई हेरेर हिँडिरहनु भएको छ भने, यदि तपाईँले येशूलाई हेरेर जिइरहनु भएको छ भने, यदि तपाईँको सम्बन्ध येशूसँग छ भने, यदि तपाईँले येशूको प्रेमलाई बुझ्नु भएको छ भने मृत्युले पनि अलग गर्ने छैन। मृत्युले पनि अलग गर्ने छैन। जस्तो सुकै हतियारले पनि, जस्तो सुकै होइन परिस्थितिले पनि, जस्तो सुकै अवस्थाले पनि, चाहे चाहिँ जस्तो सुकै होइन प्रधान त जस्तो पावलले भन्नुहुन्छ, जस्तो सुकै भोक प्यासले होस्, जस्तो सुकै स्वर्गदूत होस्, अथवा चाहिँ संसारमा कुनै पनि शासक र कुनै पनि शक्तिले चाहिँ ख्रिस्ट प्रभु येशूको प्रेमदेखि चाहिँ मलाई अलग गर्न सक्ने छैन। आमेन। अलग गर्न सक्ने छैन। कुनै पनि मृत्युले मलाई अलग गर्न सक्ने छैन। त्यो कुरा तपाईँले चाहिँ जान्नु भएको छ भने, त्यो येशूलाई तपाईँले पक्रिराख्नु भएको छ भने, त्यो येशूसँग तपाईँ हुनुहुन्छ भने तपाईँ चाहिँ आशिषित व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ धन्यको हुनुहुन्छ। आमेन। ल मसँग भन, म चाहिँ धन्यको व्यक्ति हो, म चाहिँ आशिषित व्यक्ति हो।
म चाहिँ धन्यको व्यक्ति हो। म चाहिँ आशिषित व्यक्ति हो।
आमेन।
आमेन।
हामी चाहिँ धन्यको र आशिषित व्यक्ति हो। किन हामीसँग को हुनुहुन्छ अरे?
परमेश्वर।
येशू हुनुहुन्छ। जुन येशूको प्रेमदेखि हामीले कुनै पनि कुराले के गर्न सक्दैन, अलग गर्न सक्दैन। जुन येशू हामीसँग हुनुहुन्छ, त्यो येशूको सँग हाम्रो सम्बन्ध कुनै पनि कुराले के गर्न सक्दैन, अलग गर्न सक्दैन। संसारभरिको तपाईँले लाएको सम्बन्ध त अलग हुन्छ नि, हो किन? श्रीमान श्रीमती छुट्नु पर्ने हुन्छ, आमा बुवा सबैसँग एक दिन छुट्नु पर्ने हुन्छ, सम्बन्ध जान्छ संसारको सम्बन्ध शरीरको। येशूसँगको सम्बन्ध चाहिँ के हुन्छ? कहिले पनि छुट्दैन, कहिले पनि अलग हुँदैन। बुझ्नु आवश्यक छ। हामीले यो कुरालाई बुझ्नुभयो भने, तपाईँले यो कुरालाई बुझ्नुभयो भने तपाईँले संसारको कुनै पनि कुराले के गर्न सक्दैन, ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्दैन। तपाईँले कोही मान्छेले येशूलाई छोड्छस् कि घाँटी रेतौ भन्दा पनि तपाईँ के भन्छ, रेत्नुहोस् भनेर तपाईँ फर्किन सक्नुहुन्छ। यो प्रेमलाई बुझ्नुभयो। तर बुझ्नुभयो किन अघि भने ख्रिस्ट प्रभु येशूको प्रेमदेखि मलाई केले अलग गर्न सक्दैन? मृत्युले पनि अलग गर्न सक्दैन, मृत्युले पनि अलग गर्न सक्दैन। उहाँसँग सम्बन्ध र प्रेम मृत्युले के गर्न सक्दैन, अलग गर्न सक्दैन। यो कुरा बुझ्नु भने तपाईँ तयार हुनुहुन्छ। तर बुझ्नु भएको छैन भने के हुन्छ? के हुन्छ बुझ्नु भएन भनौँ? ए जा भाइ, होइन, येशू न सेसु हुने होइन, येशू मतलब छैन, मान्छे हुन्छ। त्यही कारण प्रेम म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूलाई यही भन्नुहोस्, येशूको प्रेमलाई बुझ्नुहोस्, येशूको प्रेमलाई थाहा पाउनुहोस्, येशूसँग सम्बन्धलाई थाहा पाउनुहोस्, येशूसँगको सम्बन्धलाई बुझ्नुहोस् कि संसारको कुनै पनि कुराले मलाई येशूसँगको मेरो प्रेम र सम्बन्ध चाहिँ अलग गर्न सक्दैन। चाहे मृत्यु पनि आए तापनि मलाई अलग गर्न सक्दैन। यो बुझ्नु भएको छ भने चाहिँ तपाईँ चाहिँ धन्य हुनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। ल, आज हामी वचन राख्नेछौँ।